यो बिहानीको मौसम चिसो छ। चिसोकै कारण लगाएको एक महिना हुँदा पनि आलु टुसाएको छैन। टुसाएका आलु पनि केहीमा डढुवा लाग्यो त केही ठिम्रिएका छन्।
आलु उम्रिँदैन, उम्रिए पनि टुसारोले पुरै मर्छ, मरेर सुक्छ के त्यो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ।
पछि उम्रिने बेलामा फेरि पानी पर्दैन।
अनि उम्रिने बेला पानी पर्दैन नि, अनि फेरि उम्रे पनि फेरि कालो बादल लाग्छ अनि ढुसीहरू लाग्ने के यो माथिमा तल तल उसो लाग्ने, कुहिरो लाग्ने, ढुसी लाग्छ, त्यो कारणले नि हो।
यो सेतो बिहान ढुँडे सिलाउँछ, कोही दिन यो बादल लाउँदा नि त लास्टै ढुँडे सिलाएर त्यसले खतम पार्छ बुट्टा, ऊ माथि आउने दिन्न। हामीले दबाई हाल्दा नि कोही बेला त दबाईले पनि काम गर्दैन।
आलु बिग्रेर यस्तो भयो है, चुँडियो, रोगले खाइदियो, दुःख मात्रै भयो। ल हेर्नु है म्याडम, यस्तो भएछ।
यो पनि बनाउकै आलु हो।
यो नि बनाउकै हो, मिसाएर नि लाउँछन्, मिसिएछ।
आलु खेतीमा आउने यस्तै समस्याको समाधानका लागि सुनौ प्राविधिकका कुरा।
पछौटे डडुवा भन्छौँ हामीले यसलाई चाहिँ, र यस चाहिँ ढुसीको कारणले गर्दा लाग्छ। र यस तापक्रम चाहिँ तपाईँको 10 भन्दा कम गयो भने चाहिँ देखिन्छ र आकाशमा चाहिँ यो बादल बढी लागेको बेलामा अथवा पानी पर्ला जस्तो अवस्था भयो भने चाहिँ यो रोग देखिने सम्भावना हुन्छ। र यसको लागि चाहिँ घरेलु विधि भनेको चाहिँ बाक्लो हजुरले लगाउनु भएन, दुई हात छोडेर लगाउनु भनिन्छ, त्यसरी चाहिँ त हजुरहरूले लगाउनु पर्यो। अर्को भनेको चाहिँ हामीले यो खन्जो चाहिँ 30 दिनको अन्तरालमा चाहिँ दुई पटक चाहिँ गर्नुपर्छ। त्यसले गर्दा चाहिँ त्यहाँ भएको रोगी पातहरू चाहिँ त्यति बेला नष्ट हुने भएको कारणले त्यस्तो काम गर्न सकिन्छ घरेलु विधिबाट गर्दै जाँदा चाहिँ। र अब हामीले चाहिँ रासायनिक ढुसीनाशकहरू चाहिँ प्रयोग गर्न चाहिँ सिफारिस गर्छौँ। र सबैभन्दा पहिला आलु लगाउनुभन्दा अगाडि चाहिँ हामीले यो ढुसीनाशकमा चाहिँ डुबाउन पर्छ तपाईँले आलुलाई चाहिँ, र त्यो ढुसीनाशकमा आधा घन्टा भिजाएर चाहिँ हजुरले लगाउनु भयो भने र त्यसको एक महिनापछि गोड्ने क्रममा फेरि पनि त्यही ढुसीनाशकले चाहिँ पातमा छरिदिनु भयो 7 दिनको अन्तरालमा भने चाहिँ यो रोग चाहिँ नियन्त्रण हुन्छ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।